जिउँदै मान्छेलाई इँटा भट्टामा जलाएर हत्या गरेको संगीन अभियोगमा रौतहट जिल्ला अदालतबाट दोषी ठहर भई जेल सजाय भुक्तान गरिरहेका पूर्व मन्त्री तथा कांग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई गत बुधबार उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले सफाई दियो। न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले जिल्ला अदालतको फैसला उल्ट्याउँदै आलमलाई सफाई दिएको हो। 2081 साल वैशाख 14 गते आलमसहित 4 जनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध आलमसहित चारैजनाले उच्च अदालत वीरगञ्जको अस्थायी इजलासमा पुनरावेदन दिएका थिए। उच्च अदालतले जिल्लाको आदेश उल्टाएसँगै ललितपुर स्थित नक्खु कारागारमा रहेका आलमलाई गत बुधबार साँझ नै रिहा गरिएको थियो। कारागारबाट रिहा भए लगत्तै मस्तिष्कघात भएका आलम हाल अस्पतालमा उपचाररत छन्। यता आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि भने छानबिनको माग चर्किएको छ। न्यायाधीश द्वय थारू र महर्जनमाथि छानबिन गर्न चौतर्फी दबाव बढेको हो। दुई न्यायाधीशले गरेको फैसलामा व्यापक त्रुटि देखिएको भन्दै तत्काल छानबिन गरी कारवाही प्रक्रिया अघि बढाउन न्याय परिषदमा उजुरी पर्नुका साथै निरन्तर दबाव सिर्जना भइरहेको छ। चौतर्फी दबावपछि न्याय परिषदले यस विषयमा छलफल प्रारम्भ गरेको छ। बुधबार बिहान बसेको न्याय परिषदको बैठकमा यो एजेन्डामा छलफल भएको बताइए पनि कुनै ठोस निष्कर्ष भने निस्किसकेको छैन, तर छलफल जारी रहने जनाइएको छ। आलम रिहाई प्रकरणलाई लिएर न्यायाधीश द्वय मात्र नभई कानून मन्त्री अजय चौरासिया समेत विवादमा तानिएका छन्। न्यायाधीश र अदालत विवादित भएको यो पहिलो घटना भने होइन। सहकारी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा सर्वोच्च अदालतको आदेश नै विवादित बन्यो। लामिछानेलाई गैरकानूनी रूपमा थुनामा राखिएको भन्दै परेको बन्दी प्रत्यक्षीकरण रिट निवेदन खारेज गर्दै सर्वोच्च अदालतले दिएको आदेशमा त्रुटि भेटिएको थियो। न्यायाधीश द्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उनलाई थुनामै राख्ने उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशलाई सदर गरेको थियो। तर आदेशमा आदेश लेख्नुपर्ने ठाउँमा फैसला लेखिएको थियो, जसलाई पछि सोही इजलासले भूलवश लेखिन गएको भन्दै सच्याइएको थियो। न्यायालयलाई कुनै पनि त्रुटि गर्ने छुट हुनु हुँदैन, तर बारम्बार इजलास र अदालत प्रशासनबाट हुने यस्ता गल्तीले पीडित पक्ष थप प्रताडित हुन बाध्य छन्। यसले न्यायिक प्रक्रिया, निकाय र न्यायाधीशप्रतिको जनआस्थामा ह्रास आएको कानूनका जानकारहरूको तर्क छ।
विषयवस्तुमा फरक पर्ने गरी भएको प्रमाण नदेख्नु, नभएको प्रमाण जोड्नु गरेर कुनै आदेश भयो भने पो गलत हुन्छ त। त्यो सामान्य कुरा केही नपाएपछि फलानले रातो टोपी लाउनु पर्नेमा खैरो टोपी लाएछ भने जस्तै कुरा हो त्यो।
यस्तै चैत्र 15 गतेको तिनकुने घटनामा पक्राउ परेकाहरूलाई 60 दिनसम्म हिरासतमा राख्न आदेश दिने जिल्ला अदालत र न्यायाधीशले पछि मुद्दा नै नचलाई रिहाई गर्न आदेश दिएका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको हकमा जिल्ला अदालतले रिहा गर्न नमानेपछि सर्वोच्च अदालतले नै हिरासतमा राख्नुपर्ने कारण नदेखिएको भन्दै 50 दिनपछि रिहा गरेको थियो। न्यायालयको यो प्रवृत्तिमाथि कानूनका जानकारहरूले नै निरन्तर प्रश्न उठाउँदै आएका छन्।
त्यसरी म्याद थप्न ल्याएको अवस्थामा अदालतले सबुत प्रमाण हेरेर सम्बन्धित कानुन व्यवसायीको बहस समेत सुनि आवश्यक र उचित देख्यो भने मात्रै म्याद थप गर्नुपर्छ। हामीले त्यो कुरा भन्यौँ, मैले भने अथवा अरू हामी कानुन व्यवसायी मित्रहरूले त्यो कुरा भन्यौँ, तर त्यो कुराको औचित्य नेपाल सरकारको तर्फबाट स्थापित भएन र अझै जाहेरी दरखास्त भने मैले के भने अथवा फेरि पनि के भनौँ भने यो तिनकुने घटनाको लागि जाहेरी दरखास्त 3 वर्षसम्म तपाईँ लिइराख्नुहुन्छ अनि घटनाबाट पीडित मान्छे थियो भने।
मुलुकको सिङ्गो न्यायपालिका न्याय सम्पादनलाई विश्वसनीय र प्रभावकारी बनाउन नसक्दा भद्रगोल अवस्थामा गुज्रिरहेको छ। राजनैतिक हस्तक्षेपले यसलाई थप गिजोलेको छ। न्यायालयको नेतृत्व गरिरहेकाहरू नै बदनामीको भयमा रहेको देखिन्छ।
त्यो नैतिकता र निष्ठाको बल छ। मैले महादेवको पाशुपतास्त्रको रूपमा, ब्रह्माको ब्रह्मास्त्रको रूपमा र कृष्णको चाहिँ सुदर्शन चक्रको रूपमा मैले त्यो प्रहार गरेर पनि यो अचिभ गर्नेछु भनेर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
न्यायालयको यो लथालिङ्ग अवस्थाको जड नै राजनीतिक हस्तक्षेप हो। दलीय भागबण्डा वा स्वार्थमा न्यायाधीश नियुक्त हुने र दबाव वा स्वार्थकै कारण न्याय सम्पादनमा अदालती संयन्त्र चुक्ने गरेको कुरा अब ओपन सिक्रेट जस्तै बनेको छ। न्यायपालिकामाथि निरन्तर उठिरहेका प्रश्नहरू र राजनीतिक प्रकृतिका मुद्दाहरूमा देखिने विवादास्पद फैसलाहरूले यसको स्वतन्त्रता, निष्पक्षता र गरिमामाथि भने गम्भीर सङ्कट उत्पन्न गरेको छ। यदि न्यायपालिकाले आफ्नो साख जोगाउन तत्काल ठोस कदम चालेन, पारदर्शिता र जवाफदेहिता सुनिश्चित गरेन र राजनैतिक हस्तक्षेपबाट आफूलाई मुक्त राख्न सकेन भने विधिको शासन र लोकतन्त्रको आधारस्तम्भ नै यो अवस्था न्यायालयको विश्वसनीयताका लागि मात्र नभई सिङ्गो राष्ट्रका लागि एक अशुभ संकेत हो, जसको दीर्घकालीन मूल्य चुकाउनु पर्ने हुन सक्छ। न्यायालयको यो दुर्दशा कहिलेसम्म रहन्छ अनुमान गर्न कठिन छ।